नमस्ते सबैजनालाई, फ्लुइड मेकानिक्सको लेक्चर नम्बर 5 मा सबैलाई स्वागत छ। र योभन्दा अघिल्लो लेक्चर यानि कि लेक्चर नम्बर 4 मा चाहिँ हामीले भिस्कोसिटीको बारेमा पढ्यौँ हैन। भिस्कोसिटी भनेको के हो त? लिक्विड चाहिँ फ्लो हुँदाखेरि, लिक्विड अथवा कुनै पनि फ्लुइड चाहिँ फ्लो हुँदाखेरि अब त्यो डिफ्रेन्ट लेयरमा फ्लो हुन्छ है, सबै लेयरको चाहिँ भेलोसिटी एउटै हुँदैन। सो त्यसमा एउटा रिलेटिभ मोसन चाहिँ के हुन्छ त, पैदा भएको हुन्छ र त्यो रिलेटिभ मोसनको कारणले एउटा फ्रिक्सनल फोर्स चाहिँ त्यसमा चाहिँ आएको हुन्छ, एक्ट गरेको हुन्छ र त्यो फ्रिक्सनल फोर्सलाई हामीले भिस्कस फोर्स भन्थ्यौँ है। त्यसको फर्मुला पनि हामीले डिराइभ गरिसक्यौँ है, eta into cross sectional area into dV by dx भन्ने एउटा फर्मुला छ न्युटनले दिएको हो, यो फर्मुला पनि हामीले डिराइभ गरिसकेको थियौँ। अब लिक्विड चाहिँ फ्लो हुँदाखेरि यसरी एक किसिमको चाहिँ फोर्स लाग्छ जसलाई चाहिँ भिस्कोसिटी भनिन्छ भन्ने कुरा त हामीले हिजै थाहा पाइसक्यौँ हैन। अब आज चाहिँ हामीले के पढ्छौँ त भन्दाखेरि यो फ्लो जुन लिक्विड हुन्छ नि यो कस्तो किसिमले हुन्छ भन्ने कुरा पढ्छौँ कि लिक्विड फ्लो हुनु भनेको थाहा छ नि त, लिक्विडको मुभमेन्ट है, मुभमेन्ट, फ्लुइडको मुभमेन्ट, फ्लुइड चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा जाने प्रोसेसलाई हामीले फ्लो भनिन्छ है। जस्तै कि तपाईँले पानी बगेको देख्नु भएको छ है, अनि त्यसपछि चाहिँ नि यो दुधहरू यो सबै चाहिँ तपाईँले फ्लो भएको त देख्नु नै भएको छ हैन, लिक्विडहरू फ्लुइडहरू। अब त्यो फ्लो पनि डिफ्रेन्ट किसिमले फ्लो भएको हुन्छ कि है। जस्तै म तपाईँलाई एकदम सिम्पल इक्जाम्पलको लागि एउटा धाराको इक्जाम्पल दिन्छु है त। यो इक्जाम्पल दिएर बुझाउन सजिलो हुन्छ। Let's suppose this is a tap, यो एउटा धारो हो है, यहाँबाट चाहिँ पानी खसिरहेछ है। सो अब यो फ्लो दुई किसिमको हुन्छ कि है, एउटा हुन्छ स्ट्रिमलाइन फ्लो, अर्को हुन्छ एउटा टर्ब्युलेन्ट फ्लो है। त्यसको बारेमा पछि डिटेलमा कुरा गरौँला। अब सुरुमा हेरौँ स्ट्रिमलाइन फ्लो है। स्ट्रिमलाइन फ्लो हुनको लागि के हुनपर्छ त भन्दाखेरि जस्तै कि एउटा पाइप छ, पाइपको भित्रको यो सेक्सन हो है, suppose this is a pipe. अनि एउटा पोइन्ट अफ भ्यू लियौँ है त हामीले, एउटा पोइन्ट अफ भ्यू, एउटा पिओभी चाहिँ हामीले लियौँ है। यो पिओभीबाट हेर्दाखेरि लिक्विडको जति पनि पार्टिकलहरू छ नि हैन, लिक्विडमा त एकदमै धेरै पार्टिकलहरू हुन्छ, एटमहरू हुन्छ है। यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि जस्तै यहाँ चाहिँ चारवटा पार्टिकल थियो अरे है, P1, P2, P3 र P4 भन्ने चारवटा पार्टिकल थियो अरे। यो चारवटै पार्टिकल चाहिँ यहाँबाट पास हुने बेलामा तिनीहरूको सबैको भेलोसिटी एउटै थियो अरे कि है, ठिक छ नि। जस्तै यो P1, P2, P3, P4 को यो चाहिँ के भयो त, पाथ भयो हैन, तिनीहरूको पाथ पनि सेम थियो अरे है। अनि त्यसपछि तिनीहरूको जुन भेलोसिटी छ, भेलोसिटी पनि सेम थियो अरे एउटा पोइन्ट अफ भ्यूबाट हेर्दा। भनेपछि यस्तो फ्लोलाई चाहिँ हामीले के भन्छौँ त, स्ट्रिमलाइन फ्लो भन्छौँ कि। स्ट्रिमलाइन फ्लो भनेको यस्तो फ्लो हो जहाँ चाहिँ हरेक लिक्विडको पार्टिकलहरू जति पनि छ एउटा कुनै पनि पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अथवा एउटा कुनै पनि पोइन्टबाट त्यसलाई चाहिँ हामीले हेरियो भने त्यो पोइन्टमा हेर्दाखेरि तिनीहरूको भेलोसिटी सेम नै देखिन्छ है। तर कस्तो हुन्छ त भन्दाखेरि यहाँ भेलोसिटी चाहिँ V1 छ भने यहाँबाट हेर्दाखेरि यिनीहरू सबैको भेलोसिटी V1 हुनैपर्छ भन्ने छैन है, यहाँ V2 हुनसक्छ, अलि कम हुनसक्छ है त, तर सबैको एउटै हुन्छ भन्ने कुरा हो। जुनसुकै ठाउँमा पनि एउटै हुन्छ भन्ने होइन, तर सबैको चाहिँ एउटै हुन्छ भन्ने कुरा हो है। It is called streamline flow. यसलाई नै हामीले के भन्छ त, स्ट्रिमलाइन फ्लो भन्छ है। यसको अर्को नाम पनि छ, यसलाई स्टेडी फ्लो पनि भन्छ, स्टेडी फ्लो। अनि त्यसपछि जस्तै कि एउटा लिक्विड छ है, यसरी ट्राभल गरिरहेछ होइन पार्टिकल, यो एउटा अर्को पार्टिकल भयो, यो पनि यसरी नै ट्राभल गर्ने भयो, किनभने सबैको पाथ त के हुन्छ त, सेम हुन्छ नि त, सबैको भेलोसिटी पनि सेम हुन्छ। अब भेलोसिटी सेम हुनु भनेको के हो त, यिनीहरूको चाहिँ नि सबैको डिरेक्सन पनि सेम हुन्छ भन्नु, किनभने भेलोसिटी भन्दा बित्तिकै त हामीले के बुझ्नु पर्यो त भन्दा स्पिड त यसमा छँदैछ, प्लस यसमा डिरेक्सन पनि त छ नि त, because it is vector quantity हैन। सो स्पिड पनि सेम हुनुपर्छ, यिनीहरूको डिरेक्सन पनि सेम हुनुपर्छ है त। सो यसरी चाहिँ हामीले दिन सकिन्छ। यो भनेको पाथ है, यो के हो त, पाथ अफ पार्टिकल, पार्टिकलले कभर गरेको बाटो है। एक ठाउँदेखि अर्को ठाउँमा फ्लो हुँदाखेरि लिक्विडमा भएको पार्टिकलहरू हुन्छ नि त, एटम मोलिक्युलहरू है, हो त्यसहरूले ट्राभल गरेको बाटोलाई पाथ भन्छ। यो पाथको अर्को नाम छ स्ट्रिम लाइन, स्ट्रिम लाइन।
स्ट्रिमलाइन भनेको के हो भनेर कसैले सोध्यो भने तपाईँले के भन्न सक्नुहुन्छ त? Streamline is the path which is travel by the particle of liquid during streamline flow. Streamline flow हुँदाखेरि त्यो जुन लिक्विडको पार्टिकलहरू हुन्छ त्यो पार्टिकलले कभर गरेको बाटोलाई चाहिँ हामीले के भन्छ त? स्ट्रिमलाइन भन्छौँ है। सो यो भयो स्ट्रिमलाइनको बारेमा। अब स्ट्रिमलाइनको कुनै पनि पोइन्टको डिरेक्सन निकाल्न छ भने हो त्यसको डिरेक्सनमा चाहिँ के हो त, त्यो पोइन्टमा एउटा ट्यान्जेन्ट तानिदिने, यानि कि लिक्विडको पार्टिकल यो ठाउँमा आउँदाखेरि त्यसको डिरेक्सन कता थियो भनेर हामीलाई थाहा पाउनु पऱ्यो भने यसबाट एउटा यसरी ट्यान्जेन्ट तानिदिने भनेपछि लिक्विडको पार्टिकलको डिरेक्सन ठ्याक्कै यो पोइन्टमा चाहिँ कता रहेछ त, यहाँ थिम रहेछ, ठिक छ। यो पोइन्टमा निकाल्न पऱ्यो भने के गर्ने त, यस्तो गर्ने मुनतिर रहेछ। यो पोइन्टमा निकाल्न पऱ्यो भने यस्तो गर्ने माथितिर रहेछ है। सो ट्यान्जेन्टले चाहिँ हामीलाई के दिन्छ त, डिरेक्सन अफ the particle दिन्छ है। सो स्ट्रिमलाइन फ्लो भनेको के भनिसकेँ त मैले, यस्तो टाइपको फ्लो है। If all the liquid particle that pass at any given point है, एउटा कुनै पनि दिएको पोइन्टबाट यदि कुनै सबै लिक्विड पार्टिकल पास हुन्छ भने follow the same path at the same speed भन्छ, यानि कि पाथ पनि एउटै फलो गर्छ है, तिनीहरूको डिरेक्सन पनि एउटै हुन्छ, प्लस तिनीहरूको स्पिड पनि एउटै हुन्छ। त्यसलाई हामीले सिम्पली भन्दाखेरि सबैको भेलोसिटी इक्वल हुन्छ भनेर भन्न सक्छौँ है। त्यसलाई चाहिँ हामीले के भन्ने त, स्ट्रिमलाइन फ्लो भन्ने। अब यो स्ट्रिमलाइन फ्लोको एउटा स्पेसल केस हुन्छ है, जसलाई चाहिँ हामीले ल्यामिनार फ्लो भन्छ। के भन्छ यसलाई, ल्यामिनार फ्लो। यो ल्यामिनार फ्लो भनेको यस्तो टाइपको फ्लो हो है, जहाँ चाहिँ के हुन्छ भने एउटा सिरिजमा यस्तो प्यारलल लेयरमा चाहिँ लिक्विडको पार्टिकलहरू के भइरहेको हुन्छ त, ट्राभल गरिरहेको हुन्छ, एकअर्कालाई इन्टरसेक्ट पनि गर्दैन है। प्यारलल भन्नुको मतलब यसरी सिधै हुनुपर्छ भन्ने छैन। जस्तै कि एउटा मैले पाइप लिन्छु, यस्तो टाइपको पाइप छ होइन, यस्तो टाइपको पाइप छ भने चाहिँ यसरी एउटा पार्टिकल गइरहेछ भने यो पनि यसरी नै जानु पऱ्यो, एकदम स्ट्रिक्टली फलो गर्नु पऱ्यो क्या यो स्ट्रिमलाइन फ्लोलाई है। कुनै पनि पार्टिकलले एकअर्कालाई इन्टरसेक्ट गर्नै भएन है। स्ट्रिमलाइन फ्लो जुन हुन्छ नर्मल्ली त्यसमा एक दुईवटा पार्टिकलले कता कता भनौँ न अर्को एकअर्काको पाथलाई चाहिँ इन्टरसेक्ट गरेको कता कता देख्न पनि सकिन्छ। तर यो ल्यामिनार फ्लो भनेको एकदम स्ट्रिक्ट टाइपको हो क्या, त्यहाँ चाहिँ एकअर्काले पार्टिकलले बाटो क्रस गर्नै पाउन्न कि है। हो त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त, ल्यामिनार फ्लो भन्छौँ। एकदमै स्मुथ टाइपको स्ट्रिमलाइन फ्लो हो कि ल्यामिनार फ्लो भन्ने, ठिक छ नि। ल अब चाहिँ हामी अर्को फ्लोमा जाऊँ है। र अझ एउटा कुरा पनि मैले भन्न बिर्सेँ, जस्तै कि यो स्ट्रिमलाइन फ्लो जुन छ नि, स्ट्रिमलाइन फ्लो चाहिँ हामीले कति बेला देखिन्छ त भन्दा जब चाहिँ लिक्विडको जुन फ्लोको स्पिड हुन्छ नि है, स्पिड चाहिँ अलि लो हुँदाखेरि चाहिँ यो स्ट्रिमलाइन फ्लो देखिन्छ है। जस्तै कि हामीले धारो, यो धारोको इक्जाम्पल मैले किन दिन खोजेको भने तपाईँले धारो एकदमै सानो खोल्नु न, त्यति बेला के हुन्छ त, लिक्विडको स्पिड अलिक कम हुन्छ, त्यति बेला यस्तो टाइपको देखिन्छ नि त धारो होइन, यसरी बगिरहेको हुन्छ। यहाँ चाहिँ एउटा सानो भनौँ न एउटा गेलिन चाहिँ तपाईँले थाप्नुभयो भने ठ्याक्कै यहीँ पर्छ नि त, यो पानी पुरै टक्क यहीँ पर्छ, एउटै बाटो टक्क ट्राभल गरिरहेको हुन्छ होइन। यो चाहिँ हाम्रो के हो त, स्ट्रिमलाइन फ्लो हो है। यो चाहिँ हामीले के गर्दा त स्पिड चाहिँ लो हुँदाखेरि हामीले देख्न सकिन्छ यस्तो टाइपको फ्लो हो, ठिक छ। ल अब चाहिँ हामी के पढौँ त भन्दाखेरि, र यो स्ट्रिमलाइन फ्लो जुन छ नि माथि अलि ठुलो हुन्छ यो लिक्विडको एरिया, तलतिर आउँदा आउँदा सानो भएर आएको हुन्छ कि है। तर ल्यामिनार फ्लो छ भने यहाँबाट यहाँसम्म आउँदा एउटै सिधा आएको हुन्छ कि। तपाईँले युट्युबमा ल्यामिनार फ्लो भनेर सर्च गर्नुभयो भने धेरै भिडियोहरू देख्न सक्नुहुन्छ। त्यसमा तपाईँले हेर्नुभयो भने लिक्विड ठ्याक्कै जमेरै बसिरहेछ कि जस्तो देखिन्छ क्या है, त्यस्तो देखिन्छ, एकदम दामी हुन्छ कि हेर्दाखेरि ल्यामिनार फ्लो चाहिँ। ल अब चाहिँ हामी अर्को फ्लोमा जाऊँ। अर्को फ्लोको नाम चाहिँ के हो त भन्दा टर्ब्युलेन्ट फ्लो। के हो? टर्ब्युलेन्ट। सो टर्ब्युलेन्ट फ्लो भनेको कस्तो त, ठ्याक्कै यसैको उल्टो जस्तो बुझ्नु तपाईँले। टर्ब्युलेन्ट फ्लोमा के हुन्छ भने all particle of liquid doesn't have same speed and path at a given point.
गिभन पोइन्ट अफ भ्यू लेख्दै पनि भयो, ठिक छ। के हो त भन्दाखेरि हामीले स्ट्रिमलाइन फ्लोमा के हेरेको थियौँ त, एउटा गिभन पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि सबै पार्टिकलको पाथ र डिरेक्सन अनि स्पिड चाहिँ एउटै थियो, तर यसमा चाहिँ स्पिडहरू एउटै हुन्न, एकदम रफली हिँडिरहेको हुन्छ कि हैन। जस्तै कि एउटा चाहिँ भेलोसिटी ल मानौँ एउटा पार्टिकल 30 मिटर पर सेकेन्डमा हिँडिरहेको छ भने यही पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हामीले यही पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अर्को पार्टिकल आयो भने यो फेरि एकदम मजाले कुदिरहेको हुनसक्छ, 40 मिटर पर सेकेन्डमा हिँडिरहेको हुनसक्छ। अर्को आयो भने फेरि अर्को फेरि 20 मिटर पर सेकेन्डले पनि हिँडेको हुनसक्छ यो पोइन्टमा, हैन। सो यस्तो हुन्छ यसमा चाहिँ है। यिनीहरूको पाथ पनि सेम हुँदैन, जस्तै कि एउटा कि यसरी हिँडिरहेको छ भने अर्को यसरी यतातिर हिँडिरहेको हुनसक्छ, अर्को यसरी बिचबाट हिँडिरहेको हुनसक्छ, हैन। सो यो यिनीहरूको पाथ पनि के हुन्न त, डिफाइन भएको हुँदैन एउटा गिभन पोइन्टमा, ठिक छ। ठ्याक्क उल्टो हो यो, एकदम रफ टाइपको फ्लो हो कि। र यो चाहिँ हामीले कति बेला देख्न सकिन्छ त भन्दा त्यही धारोको इक्जाम्पललाई हेर्ने हो भने धारोलाई एकदम स्पिडमा तपाईँले खोल्नुभयो भने त्यति बेला चाहिँ एकदम देख्न सकिन्छ है त। स्पिड एकदम हाई भएको बेलामा देख्न सकिन्छ। जस्तै कि एउटा मैले धारो बनाउँछु है त, ल अब यो धारो भयो हैन, तपाईँले एकदम स्पिडमा खोल्नु न, अनि यहाँ चाहिँ तपाईँले त्यही अघिको जस्तै एउटा गेलिन राखिदिनु। अब यहाँ गेलिन राख्नु भने यो धारोको जुन पानी छ कति बेला गेलिनमा पर्छ, कति बेला पर्दै पर्दैन क्या, एकदम रफली हिँडिरहेको हुन्छ कि उनीहरूको एउटा फिक्स डिरेक्सनै हुँदैन, यस्तो तरिकाले हिँडिरहेको हुन्छ, ए यसरी हिँडिरहेको हुन्छ। यो एकदम ठुलो खोल्नुभयो भने तपाईँले हैन। अनि यो मुनतिर आउँदाखेरि यसको जुन ऊ हुन्छ यो बढेको हुन्छ कि यस्तो टाइपको हुन्छ। जस्तै कि मैले भर्खरै स्ट्रिमलाइन फ्लोमा के हुन्छ भनेको थिएँ, यसरी बिस्तारै आउँछ नि त हैन, तर यसमा चाहिँ के हुन्छ त, यसरी बढिदिन्छ कि एकदम। यहाँ धारोबाट सानो भएर खोलिदियो भने स्पिड बढी भएको हुनाले यो चाहिँ फैलिन्छ बाहिर आएर हैन। अनि यसले एउटा व्हिर्लपुल भन्ने हुन्छ नि त, व्हिर्लपुल यस्तो टाइपको स्ट्रक्चर चाहिँ यसले देखाउँछ है त, यस्तो टाइपको सेप चाहिँ देखाउँछ एकदमै कि एक अर्कामा यसरी घुमेको हुन्छ नि, यस्तो टाइपको हो। यस्तो टाइपको चाहिँ हामीले देख्न सकिन्छ यसमा प्याटर्न, ठिक छ। So this is about turbulent flow है, तपाईँले बुझ्नुभएको होला। अब चाहिँ हामी इक्वेसन अफ कन्टिन्युटीको बारेमा हेरौँ है त। यसको एउटा सानो स्टेटमेन्ट छ है, त्यो स्टेटमेन्ट चाहिँ लेख्नभन्दा अगाडि म यसलाई प्रुफ गरिदिन्छु अनि त्यसपछि स्टेटमेन्ट लेखौँला है त, सजिलो हुन्छ। अब म एउटा पाइप लिन्छु है, पाइपको के हुनु पर्यो त, फरक फरक किसिमको क्रस सेक्सनल एरिया हुनु पर्यो है त। कतै चाहिँ मोटो, कतै चाहिँ पातलो होइन, कतै मसिनो भएको, जस्तोसुकै पाइप भयो भने यो कन्टिन्युटी इक्वेसन चाहिँ फलो हुनपर्छ है। जस्तै कि एउटा पाइप लिएँ मैले, यस्तो टाइपको पाइप छ मानौँ। अब यता यता जाँदै गर्दाखेरि यसको क्रस सेक्सनल एरिया बढेर अलिक ठुलो भयो नि त, यहाँ अलि पातलो छ, यहाँ अलि मोटो छ, you can C होइन। अनि जस्तै कि मैले के गर्छु भने यसमा एउटा सानो भोल्युम लिन्छु है त, यति भोल्युम छ मानौँ है, यति चाहिँ मैले भाग चाहिँ जुन छ पाइपको यति भाग चाहिँ एउटा टुक्राको यसरी चाहिँ म काटेर एउटा लिन्छु यसबाट, ठिक छ। काटेर लिने भन्दा पनि यति मैले एजुम गर्छु है त। अनि यता पनि मैले थोरै एजुम गर्छु, यति एरिया चाहिँ मैले के गर्छु त यता एजुम गर्छु, ठिक छ, ठिक छ नि। यो भोल्युमलाई मैले V1 मानिदिन्छु, के माने मैले यो भोल्युमलाई V1 माने, र यो भोल्युमलाई चाहिँ मैले के मान्छु त V2 मानिदिन्छु, ठिक छ। अनि यहाँको यो जुन क्रस सेक्सनल एरिया छ, यो क्रस सेक्सनल एरियालाई चाहिँ मैले के मान्छु त भन्दाखेरि A1 मानिदिन्छु। यहाँको यो जुन क्रस सेक्सनल एरिया छ यसलाई चाहिँ म के मान्छु त A2 मान्छु है। अनि एउटा फिक्स टाइममा है, टाइम चाहिँ मानौँ एकदम सानो टाइममा डेल्टा टीमा यहाँबाट भित्र जुन पानी छिर्छ है, डेल्टा टाइममा त्यति नै पानी यहाँबाट बाहिर निक्लिनु पर्यो नि त। जस्तै कि म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, कारको एकदम मजाको एउटा सिट छ अरे है, कारको भन्दा पनि एउटा पार्कमा चाहिँ यस्तो टाइपको बेन्च छ अरे मानौँ, यो बेन्चमा मजाले खाँचिने हो भने 5जना मान्छे अट्छन् रे है। अब यहाँबाट एउटा मान्छे यता सरो भने यहाँबाट एउटा मान्छे यता गुल्टिनु भयो नि त होइन, एउटा मान्छे इन भयो भने एउटा मान्छे नै आउट हुन्छ। यसबाट मैले दुईवटा मान्छेलाई छिराइदिएँ भने दुईवटा मान्छे नै आउट हुन्छ हो। जति मान्छे यताबाट छिर्यो त्यति नै मान्छे यताबाट आउट हुनु पऱ्यो नि त, भित्र जति भोल्युम छ त्यो भोल्युमलाई मेन्टेन राख्नको लागि है। त्यसै गरी यसमा पनि के हुन्छ भने जुन मास यहाँबाट भित्र छिरित्यो है त्यसलाई चाहिँ मैले M1 मानिदिन्छु, र जुन मास यहाँबाट बाहिर निक्लित्यो डेल्टा टी टाइममा है, कति टाइममा त डेल्टा टी टाइममा हुनु पऱ्यो, त्यति नै मास यसबाट बाहिर निक्लिन्छ। म यसलाई M2 मानिदिन्छु। भनेपछि जति मास भित्र छिर्यो त्यति नै मास बाहिर निक्लिन्छ भने त M1 र M2 त इक्वल हुनु पऱ्यो नि त हैन। यसबाट भित्र छिरेको मास र यसबाट बाहिर निस्केको मास त एउटै हुनु पऱ्यो नि त एउटा फिक्स टाइममा त। जस्तै कि यहाँबाट 5 सेकेन्डमा चाहिँ भित्र जति छिरिन्छ 5 सेकेन्डमा त्यति नै बाहिर निक्लिनु भयो क्या है। टाइम चाहिँ के हुनु पर्यो त फिक्स नै हुनु पऱ्यो, एउटा नै हुनु पऱ्यो, ठिक छ। अब let's suppose यो जुन लिक्विड मैले भित्र छिराइरहेको छु है, यो लिक्विडको डेन्सिटी चाहिँ रो छ अरे है, र मास भनेको के हो त, we can just assume, हामीलाई के थाहा छ त भन्दाखेरि डेन्सिटी भनेको के हुन्छ त मास बाई भोल्युम हुन्छ नि त हैन। सो मास भनेको के हुन्छ त डेन्सिटी इन्टु भोल्युम हुन्छ हो। So we can just write मासको ठाउँमा के लेख्न मिल्छ त डेन्सिटी, डेन्सिटी त एउटै हुन्छ, सो 1 2 लेख्न परेन है। यहाँबाट जुन लिक्विड भित्र गयो त्यही लिक्विड त बाहिर निक्लिने हो हैन। यहाँबाट चाहिँ पानी छिराएर तेल त बाहिर निक्लिन्न, भनेपछि पानी छिराएपछि पानी नै बाहिर निक्लिन्छ भनेपछि डेन्सिटी त के नै हुने भयो त फिक्स नै हुने भयो, ठिक छ। ल अनि अर्को कुरा के छ भने अर्को एउटा भोल्युम पनि भयो। सो M1 को ठाउँमा V1 volume राख्नु पर्यो र M2 को ठाउँमा चाहिँ V2 volume राख्नु पर्यो। अब भोल्युमलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि एरियाको टर्ममा लेख्नुपर्छ है, एरियाको टर्ममा लेख्नुपर्छ है। अनि हामीलाई चाहिँ के थाहा छ भने जस्तै कि यो एउटा सिलिन्डर हो नि त हैन, सिलिन्डर हो भने यसको जुन भोल्युम छ, भोल्युम भनेको यसको क्रस सेक्सनल एरिया अथवा एरिया भनौँ, यो मुनतिरको एरिया इन्टु यसको यो जुन लेन्थ छ यो लेन्थसँग इक्वल हुन्छ हो, थाहा छ यो कुरा हामीलाई है। सो हामीले के लेख्न सक्छौँ त यो V1 को ठाउँमा भन्दाखेरि A1 into L1 लेख्न सक्छौँ नि त हैन। लेन्थ भनेको यो के, यो भागलाई L1, यो भागलाई चाहिँ L2 माने मैले। सो यसमा चाहिँ A1 into L1 लेख्न मिल्यो V1 को ठाउँमा, र रो इन्टु V2 को ठाउँमा A2 into L2 पनि त लेख्न मिल्यो हो। अनि जस्तै कि यहाँबाट लिक्विड चाहिँ एउटा कुनै भेलोसिटीमा हिँडिरहेको छ अरे, जस्तै यहाँ हिँड्दाखेरि V0 भन्ने भेलोसिटीमा लिक्विड भित्र गइरहेको छ let's suppose है त, र यहाँबाट बाहिर निक्लिँदाखेरि V3 भन्ने चाहिँ एउटा भेलोसिटीमा यसबाट बाहिर निक्लेको छ हो। भेलोसिटी एउटै हुन सक्दैन, अभियसली सक्दैन है। सो यहाँबाट एउटा भेलोसिटीमा भित्र गइरहेछ, यहाँबाट एउटा भेलोसिटीमा बाहिर गइरहेछ। भेलोसिटी भनेको के हो, डिस्टेन्स अपन टाइम हो नि त। सो भी नटलाई हामीले डिस्टेन्स भनेको त के हो त, L1 हो नि त, लिक्विडको पार्टिकल, जस्तै कि यसलाई म यहाँ देखाइदिन्छु ल, मानौँ यो भाग चाहिँ यो हो है। सो यो चाहिँ यल छ भने लिक्विडको पार्टिकल यहाँदेखि यहाँसम्म ट्राभल गर्छ नि त। सो डिस्टेन्स भनेको के हुने भयो त, यल हुने भयो नि त। अनि टाइम हो, टाइम भनेको त के हो त, डेल्टा टी हो है। सो लेन्थ भनेको हामीले के लेख्न मिल्छ त, भी not delta T लेख्न मिल्छ, ठिक छ। सो यसको ठाउँमा हामीले के लेख्न मिल्यो त, L1 को ठाउँमा A1 भयो, अनि त्यसपछि भी नट अनि डेल्टा टी लेख्न मिल्यो। अनि यहाँ चाहिँ रो भइहाल्यो है, A2 ठिकै छ। अब L2 को ठाउँमा के लेख्न मिल्यो त, V3 delta T लेख्न मिल्यो। रोले रोलाई क्यान्सल गर्छ, डेल्टा टीले डेल्टा टीलाई क्यान्सल गर्छ, भनेपछि त A1 V0 बराबर A2 V3 आउनु रहेछ हो। यसलाई चाहिँ हामीले यसरी पनि लेख्न मिल्छ, जस्तै कि मैले यो जुन भेलोसिटी छ भेलोसिटीलाई मैले V1 मानिदिन्छु, अहिले यो भोल्युमलाई चाहिँ म V1 मान्दिनँ, भेलोसिटीलाई चाहिँ म V1 मानिदिन्छु। र यहाँ पनि के गरिदिन्छु भने यो भोल्युमलाई V2 नमानेर भेलोसिटीलाई मैले यहाँ चाहिँ V2 मानिदिएँ भने यसलाई के लेख्न मिल्छ त, A1 V1 बराबर A2 V2 लेख्न मिल्छ। यही नै हाम्रो के हो त, इक्वेसन अफ कन्टिन्युटी हो। यसबाट के चाहिँ प्रुफ हुन्छ भन्दाखेरि यो पोइन्टको प्रोडक्ट अफ एरिया र भेलोसिटी है, र यो पोइन्टको प्रोडक्ट अफ एरिया र भेलोसिटी एउटै छ भने त यो पोइन्टसँग पनि एउटै हुन्छ, यसको यो पोइन्टसँग पनि एउटै हुन्छ, यो पोइन्टसँग पनि एउटै हुन्छ। भन्नुको मतलब के हो त भन्दाखेरि जति मास चाहिँ भित्र गयो त्यति नै मास बाहिर निक्लिन्छ। र अर्को कुरा के भयो भने the product of area and volume at a given area is constant है त। एउटा कुनै पनि पाइपमा चाहिँ पानी फ्लो भइरहेको छ भने त्यो पाइपको कुनै पनि मैले ठाउँको क्रस सेक्सनल एरिया र भेलोसिटीलाई चाहिँ मैले मल्टिपल गरेँ भने त्यसले दिने भ्यालु भनेको जहिले पनि कन्सट्यान्ट नै हुन्छ, ठिक छ, एउटै भ्यालु दिइरहेको हुन्छ। सो यही नै हो हाम्रो इक्वेसन अफ कन्टिन्युटी, ठिक छ। यसबाट के लेख्न मिल्छ त, एरिया इन्टु भेलोसिटी भनेको कन्सट्यान्ट हुन्छ भनेर लेख्न मिल्छ है।
सो अब चाहिँ हामी स्टेटमेन्ट लेखौँ यसको। अब चाहिँ इक्वेसन अफ कन्टिन्युटीले चाहिँ के भन्छ त भन्दाखेरि एउटा यसमा पनि यो लिक्विड जुनसुकै लिक्विडको लागि पनि यो इक्वेसन एक्ज्याक्टली फलो हुँदैन है। लिक्विडलाई केही कन्डिसन चाहिन्छ। कन्डिसन चाहिँ के हुन पर्यो त भन्दाखेरि लिक्विड जहिले पनि इन्कम्प्रेसिबल हुनु पर्यो। इन्कम्प्रेसिबल लिक्विड भन्दा पनि अझ फ्लुइड भनौँ। यो फ्लुइड जहिले पनि कस्तो हुनु पर्यो त भन्दा इन्कम्प्रेसिबल, त्यसलाई कम्प्रेस गर्न नमिलोस् क्या। जस्तै लिक्विड छ नि त, लिक्विडलाई मेनली कम्प्रेस गर्न मिल्दैन। सो लिक्विड यसमा चाहिँ हुन्छ, यो अर्को केसमा नहुन पनि सक्छ। र अर्को कुरा के हुनुपर्छ त, त्यो नन भिस्कस हुनुपर्छ। अब यो पोइन्ट त सबैले फलो गर्दै गर्दैन है, भिस्कोसिटी त अलिअलि त जसमा पनि देखिन्छ नि त है। सो नन भिस्कस छ भनेपछि यो पूर्ण रूपमा हामीले नर्मल्ली अर्थमा पाइने जुन फ्लुइडहरू छ त्यसमा चाहिँ हामीले यो देख्न सकिँदैन, पूर्ण रूपमा देख्न सकिँदैन। अलिअलि एप्लिकेसन त यसको छ हैन, रियल लाइफमा धेरै एप्लिकेसन छ यो इक्वेसन अफ कन्टिन्युटीको, तर पनि यसलाई पूर्ण रूपमा चाहिँ फलो गर्दैन। जस्तै कि यसको स्टेटमेन्ट अब के हुने भयो त, in any incompressible and non viscous fluid flowing in streamline flow. अब यो पनि याद राख्नु पर्यो, यसमा चाहिँ के हुनुपर्छ त, स्ट्रिमलाइन फ्लोमै फ्लो भएको हुनुपर्छ, ठिक छ। स्ट्रिमलाइन फ्लो, पानी जुन त्यो पाइपमा बगिरहेको थियो नि, अघिको यो पाइप भयो भने यसमा जति पनि पानी बगिरहेको थियो यो स्ट्रिमलाइन फ्लोकै हिसाबमा बगेको हुनुपर्छ। त्यो टर्बुलेन्ट फ्लो छ भने त्यसमा काम गर्दैन यो चाहिँ इक्वेसनले, ठिक छ। यस्तो टाइपको चाहिँ फ्लो यदि छ भने then the cross sectional area of tube अथवा पाइप भनौँ है, and then the product of भनौँ न होइन, अझ यहाँ चाहिँ then the product of cross sectional area of tube and केसको त velocity of fluid is constant, constant हुन्छ भ्यालु। यहाँ थिम मैले क्रस सेक्सनल एरिया लिएर यसको चाहिँ नि भेलोसिटीलाई मैले यहाँ थिम लिएँ भने र यहाँ चाहिँ क्रस सेक्सनल एरिया लिएर यहाँको भेलोसिटीलाई लिएँ र यहाँको दुईटालाई मल्टिपल गरेँ र यहाँको दुईटालाई मल्टिपल गरेँ भने यसले दिने भ्यालु के हुन्छ त सेम नै हुन्छ। यहाँ पनि त्यही नै हुन्छ, यहाँको पनि त्यही नै हुन्छ, यो दुईटा टुप्पोको पनि सेम नै हुन्छ है। जतासुकै के हुन्छ अरे त सेम नै हुन्छ भनेर भन्छ यो इक्वेसन अफ कन्टिन्युटीले, ठिक छ। ल अब यो चाहिँ हाम्रो इक्वेसन अफ कन्टिन्युटी भयो है। अब चाहिँ हाम्रो अर्को नेक्स्ट लेक्चरमा चाहिँ हामीले केसको बारेमा पढ्छौँ त, बर्नौली थ्योरमको बारेमा पढ्छौँ है त। त्यो थ्योरम अलि लामै छ, सो त्यो भिडियोलाई पनि तपाईँले राम्रोसँग हेर्नु होला, मोस्ट इम्पोर्टेन्ट थ्योरम हो। र यसको पनि केही एप्लिकेसनहरू दिएको हुन्छ किताबमा, त्यसलाई हेर्न सक्नुहुन्छ है। त्यति साह्रो इम्पोर्टेन्ट हुँदैन त्यो, ठिक छ। यो न्युमेरिकलमा पनि त्यति सोध्दैन, प्लस यो लोजिक लगाएर गर्ने क्वेसनमा त अब अरू नै किसिमको आइरहेको हुन्छ, त्यसलाई पनि म सर्ट क्वेसन भनेर एउटा कुनै पनि भिडियो हालौँला पछि हैन। सो त्यसमा चाहिँ म तपाईँलाई देखाउने छु है त। र अब यो फ्लुइड मेकानिक्स भ्याइएपछि सबैको म न्युमेरिकलहरू लिएर आउँछु है त। ल हस् त।